जय मसीह तथा स्वागत छ कार्यक्रम समर्पण यात्राको साथमा म निगम सुन्दास। दर्शकबिन, हामीले विगतको समयदेखि नै एउटा सेवकाईमा समर्पित जीवन बिताइरहेका व्यक्तित्वहरूको केही जीवनको कहानीहरू, कथाहरू हामीले भिडियो मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। र आज मसँग त्यस्तो व्यक्ति हुन्छ जसले चाहिँ एउटा जवान, एउटा यङ उमेरदेखि नै पास्टरी सेवकाई गर्दै आउनुभएको र धेरै अनुभवहरू बटुल्नु भएको। आज आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ पास्टर राजकुमार सुनार। पास्टर, जय मसीह। कस्तो हुनुहुन्छ?
एकदम आरामै।
आरामै छ। अनि उहाँबाट फुत्तै यता कसरी आइपुग्नु भयो?
अब कामको सिलसिलामा
कामको सिलसिलामा के कुरामा व्यस्त हुनुहुन्छ आज?
अचलभरि हामी मण्डली बनाउँदैछौँ, भवन, आत्मिकी भवन त छँदैछ, तर आत्मिकी भवनलाई पनि उपस्थित हुने भौतिक भवन निर्माणको सिलसिलामा छौँ हामी।
मण्डली? हजुर, छँदैछ, निर्माण गर्दै हुनुहुन्छ, त्यसको तयारीमा हुनुहुन्छ। यो जवान उमेरमै प्रभुको सेवा गर्नुपर्छ भन्ने हुटुटी बोकेर चाहिँ कहाँबाट यो प्रेरणा पाउनुभयो?
अब यो चाहिँ हुटहुटी भन्दा पनि परमेश्वरको बोलावट होइन।
हजुर
कतिले चाहिँ अब जवान हुँदा सेवा कहाँ गर्नु, पैसा कमाउने भन्ने हुन्छ।
हजुर,
अनि म पनि त्यसैमै थिएँ, पैसा कमाउनुपर्छ, अब अलि उमेर ढल्केपछि सेवा गर्नुपर्छ भन्ने धारणा मेरो व्यक्तिगत। तर जब परमेश्वरले छुनुहुन्छ अथवा बोलाउनुहुन्छ, अभिषेक गर्नुहुन्छ त्यो सेवकाईको लागि, अनि त्यसपछि हामीलाई भित्र आफैलाई प्रभुले तयार पार्नुहुँदो रहेछ कि मैले चाहिँ गर्नुपर्छ भनेर।
गर्नुपर्छ, प्रभुको काम नगरी म बस्न सक्दिनँ, प्रभुले बोलाएपछि जानै पर्यो।
हजुर हजुर, मैले आफै गर्छु भन्नु र परमेश्वरले मबाट गराउनु चाहिँ धेरै फरक पर्दो रहेछ।
फरक पर्दैछ है।
हजुर,
हजुर, त रामेछाप कुन जग्गामा बसेर अहिले गर्दै हुनुहुन्छ?
म रामेछाप अहिले गोकुलगङ्गा गाउँपालिका वडा नम्बर 6 फर्पु।
त्यहाँ बसेर सेवकाई गर्दै हुनुहुन्छ।
हजुर, सेवकाई गर्दैछु।
सहरै बस्छु मैले सहर बसेर पढेको भन्ने मनमा आएन?
त्यो पनि आयो, नआएको होइन। मेरो साथीहरू भनौँ न, अरू सेकुलर पढ्नेहरूले अथवा अरूले पनि सेवकाई गर्नेहरूले पनि भन्नुहुन्थ्यो, तपाईँ यत्रो पढेर पनि गाउँमा गएर सेवा गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो। अनि त्यो अघि पनि मैले भने, परमेश्वरको बोलावट चाहिँ जहाँ दिनुहुन्छ हामीले त्यहीँ नै जाने हो। जसरी प्रभुले योनालाई बोलाउनु भएको थियो, अनि हाम्रो जीवनको कुराहरू पनि त्यही नै हुँदो रहेछ। अब मलाई सहरको कुराहरू कति कुराहरू अब सायद प्रभुले दिनुभएको होला, मन पर्दैन वातावरणहरू यताउति होइन, यहाँतिर अलि हो हल्ला गान्जाङ गुन्जाङ छ, गाउँमा चाहिँ स्वतन्त्रसँग शान्त वातावरणमा सेवा गर्न आनन्द हुन्छ छुट्टै।
एकदमै आनन्द। अलिकति के छ भने ट्रेनहरू त्यही हुन्छ नि त होइन।
हजुर
अब अलिक पढेको छु, अब म अलिकति जस केही कुरा बुझिएको छु, अब म यतै बसेर गर्छु भन्ने त्यो खालको प्रकारको मान्छेहरू पनि त छन्।
हजुर हजुर
तर तपाईँलाई परमेश्वरले होइन, तँ चाहिँ यो ठाउँको लागि बोलाएको होस्, तँ त्यही ठाउँ जानुपर्छ भन्नुभयो।
हजुर हजुर।
यो कतिको सहज त छ सहर र ग्रामीण भएको एउटा गाउँमा बसेर सेवकाई गर्न निम्ति?
अब त्यो अरूको विचार त मलाई थाहा भएन, तर मेरो विचारमा गाउँमा सेवा गर्नु कति परिस्थितिले गाह्रो पनि छ होइन, कति परिस्थितिले सजिलो पनि छ।
हजुर हजुर,
अब मैले भन्दै गर्दा कतिलाई अब नकारात्मक कुरा पनि हुनसक्छ होइन, सकारात्मक पनि हुनसक्छ। कस्तो भन्दा कतिचोटि चाहिँ अब सहरमा पढ्दै गऱ्यो अनि मैले त दर्शन देखेँ भन्छ, के भन्छ, नयाँ सेवा सुरु गरेँ भन्छ, के भन्छ होइन। तर गाउँबाटै आएकोहरू पनि कतिजना सहरबाट फर्किँदै फर्किँदैन, जस्तो बाइबल कलेज अथवा तालिम अथवा कुनै पनि कुराहरू सकिसकेपछि। अनि तर गाउँमा चाहिँ कस्तो छ भन्दा सेवा गर्ने कुराहरूमा आनन्द छ, कति कुरामा दुःख हुन्छ, आर्थिक कुराहरूमा होइन, भौतिक कुराहरूमा भनेको बेलामा हामी अब उपचार नपाउन सक्छौँ होइन, कति कुराहरू हुन्छ। तर कति हाम्रो विश्वासी अनि अगुवाहरूको बिचको सम्बन्ध होइन, अनि समुदायको बिचको सम्बन्ध चाहिँ आनन्द लाग्दो हुन्छ होइन।
आनन्द लाग्दो, मिठो नहोला।
होला त्यो भित्र आर्थिक कुराहरू नहोला, तर आत्मिक कुराहरूले चाहिँ हामीलाई के छ कसो छ होइन, कता के हेरविचार एकदम आनन्द लाग्छ गाउँको सेवकाई।
अनि यो एउटा गाउँको सेवकाई छुट्टै किसिमको आनन्द पनि छ नि त।
हजुर
किनभने तल घर के पायो भने आउनुहोस् है पशु गाउँ भोकै नबस्नुहोस् भन्ने पनि हुन्छ होइन।
हजुर हजुर हजुर, एकदमै
अब अलिकति सहरतिर हेऱ्यो भने चाहिँ अब अलिकति आर्थिक जोहो गर्छ अनि बोलाउँछ भन्ने खालको कुराकानी हुन्छ।
हजुर। त्यो पनि
धेरै कुराहरू छन् नि है,
अब सहरको चाहिँ घरहरू सबै गेट बारेको, कम्पाउन्ड बारेको हुन्छ, गाउँको चाहिँ खुल्ला हुन्छ,
खुल्ला हुन्छ, जतिखेर पनि छिर्नु पऱ्यो होइन।
जतिखेर पनि छिर्न पाइयो।
यो सुसमाचारको क्रमहरूलाई हेर्दाखेरि हजुरले गाउँमा अहिले कसरी यो सुसमाचारको प्रभावहरू पारिरहनु भएको छ?
अहिलेको वर्तमान समयहरूमा अब सुसमाचार कति ठाउँ होला नपुगेको होइन, त्यो छुट्टै कुरा छ।
हजुर।
तर हाम्रो गाउँतिर हेर्ने हो भने धेरै ठाउँमा प्राय 90-95% सुसमाचार प्रचार भइसकेको ठाउँ छ। येशू ख्रीष्टको बारेमा नचिनेको भन्ने मान्छे प्रायः बिरलै छन् त्यहाँ, नचिनेको भन्दा थाहा नभएकोहरू, बाइबल नपढेकोहरू।
एकदम नै थाहा न
हामीले सुसमाचार सुनायो भने यही हो त हामीले, मैले नागाल्यान्ड बसेर पढेर आएको अथवा कहाँ बसेर विदेशमा सुनेर आएको भनेर उहाँहरूले भन्नुहुन्छ कि कति त्यहाँ विभिन्न समुदायहरू हुन्छ, हाम्रो घरमा बाइबल छ भन्नुहुन्छ कि उहाँहरू।
मैले सुनिसकेको त्यो खालको। ए हजुर। तर प्रभाव चाहिँ पहिल्यै परिसकेको छ होइन?
हजुर हजुर
त्यो कारणले पनि जस तपाईँहरूले यो एउटा सुसमाचारको सेवालाई पनि अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर एकदमै
हामी यो कुरा रहँदै गर्दाखेरि हामी अब भन्नुपर्दाखेरि धेरै लामो समय वर्षबाट चिनजान भएको एउटा दाजुभाइ पनि हो र मैले प्रत्यक्ष तपाईँको दुःखलाई मेहनतलाई पनि देखिरहेको छु।
हजुर हजुर
अनि यो हुँदै गर्दाखेरि अहिले चर्चहरू निर्माण पनि गर्दै हुन्छ होइन?
हजुर।
कतिको सेवकाई भन्ने कुरा चाहिँ हजुरले हजुरको विचारमा कसरी टक्कै भन्दाखेरि चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अब सेवा भन्ने कुरा चाहिँ येशूले भन्नुभएको छ नि, आफैले आफैलाई इन्कार गरोस् होइन, मेरो चेला हुने इच्छा गर्छ भन्ने भन्छ नि। अनि सेवाकै पनि त्यही नै हो। कतिचोटि हामीले प्रभुले भन्नुभएको छ परिवार चलाउन नसक्ने, घर चलाउन नसक्ने, मण्डली चलाउन सक्दैन।
सक्दैन।
तर त्यसकै समानान्तर आफूले आफूलाई इन्कार गर्ने कुरा पनि आउँछ कि हाम्रो इच्छाहरूलाई मार्ने, पारिवारिक इच्छाहरूलाई कति कुराहरू चाहिँ हामीले बलिदान सेक्रिफाइस भन्छ अङ्ग्रेजीमा होइन, त्यो चढाउनु पर्ने हुन्छ क्रुसमा लगेर।
एकदम नै।
किन भन्दा मलाई कहिलेकाहीँ केही कुराको आवश्यक परिरहेको हुन्छ, तर त्यही कुराहरूले विश्वासीलाई खाँचो परिरहेको हुन्छ। हामीले त्यो समय भौतिक कुराहरूमा हामीले नलाइकन अथवा प्रयोग नगरिकन उसलाई दिनुपर्ने पनि हुनसक्छ होइन।
हुनसक्छ।
मेरो कहाँ नगई नआउने समय हुनसक्छ, बिरामी भइरहेको हुन्छ, अब मेरो त त्यहाँ नगई हुँदैन, म भरे आएर गर्छु भनेर पनि त्यो बेलामा प्रार्थना गर्न सक्नु पऱ्यो, जान सक्नु पऱ्यो होइन।
हजुर, एकदम एकदम नै।
अनि आफूले आफूलाई इन्कार गर्ने मान्छेले मात्रै सेवकाईलाई चलाउन सक्छ अथवा अगाडि बढाउन सक्छ। सेवकाई भनेको शनिबार मण्डलीमा आएर जयमसी वचन प्रचार गरेर अन्तिम प्रार्थना आशीको प्रार्थना गरेर हिँडेर मात्रै सेवकाई हुँदैन।
हुँदैन।
त्यसमा धेरै कुराहरू छ, आत्मिकी, भौतिकी, शारीरिक, सामाजिक, पारिवारिक सबै कुराहरूलाई चाहिँ समानान्तर रूपमा लान सक्नु पर्यो। अनि त्योभन्दा माथि चाहिँ परमेश्वरलाई राख्न सक्नु पर्यो।
राखेर परमेश्वरलाई ती सबै कुरामाथि राखेर चाहिँ त्यो तरिकाले चाहिँ लान सक्नु पऱ्यो।
हजुर हजुर एकदमै हजुर हजुर
अति नै मिठो यो आफूलाई इन्कार गर्नु जस्तो ठुलो कुरा, आफूले चाहेको कुराहरू सेक्रिफाइस गर्नु जस्तो गाह्रो अप्ठ्यारो कुरा अझ अझ के छ होला होइन?
हजुर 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 केही छैन नि।
त्यो कुरालाई सेक्रिफाइस गरेर मात्रै आइज मेरो सेवकाईको लागि भन्नुभएको छ नि होइन?
हजुर त्यसलाई हजुर
भनेपछि तपाईँले त्यो कुराहरू सबै कुरा माया मार्नुभयो।
हजुर यहाँ चाहिँ चेला हुने भन्दा पनि माथिको कुरा छ कि अब पछाडि चेला बनाउने कुराहरू हुन्छ। त्यो कारणले गर्दा कति कुरा हामीले नै अब बलिदानको कुराहरू गर्न सकेनौँ र त्यसलाई अभ्यासमा उतार्न सकेनौँ भने भोलि पर्सि प्रचार गर्दै गर्दा, सुसमाचार प्रचार गर्दै गर्दा त उसले त सुन्दै सुन्दैन।
सुन्दैन नि।
त्यो त पहिला आफैले पावलले भन्नुभएको थियो नि, म आफै गरेर देखाएँ नत्र त म आफै झुटो अथवा बेकुफ ठहरिन्छु भन्नुभएको थियो नि पावलले। त्यही नै हो।
एकदम पहिला आफू त्यसपछि अरू होइन?
हजुर पहिला आफू अनि त्यसपछि, किनभने हाम्रो जीवनबाट कति कुरा देखाउन सक्यौँ भने कति कुरा हामीले बोलिरहनु पनि पर्दैन, उसले हाम्रो जीवनबाटै पढिसकेको हुन्छ।
एकदम नै, एकदम नै। मान्छेको विभिन्न किसिमको तर्क वितर्कहरू त छन् नै होइन?
हजुर
यो कुरा यस्तो, यो कुरा यस्तो। मण्डली स्थापना हजुरले गर्नुभयो, यो मण्डली स्थापना गर्नको लागि चाहिँ अथवा मण्डली स्थापना गर्नुको कतिको सहजता अथवा यो चाहिँ के कुरा कस्तो कुराले चाहिँ मण्डली स्थापना गर्न सकिन्छ जस्तो लाग्छ?
हजुर। अब मण्डली स्थापना भन्ने त प्रभुले आफैले वचनमा भन्नुभएछ, मेरो मण्डली म आफै खडा गर्छु भने त्यो चाहिँ आत्मिक कुराहरूको त्यसमा सन्दर्भमा प्रभुले भन्नुभएको छ। अब हुँदा हुँदा हामी भौतिक रूपमा हुँदै गर्दा होइन, घाम पानी असिना हावा हुरी कति कुराहरूबाट बच्न चाहिँ भौतिक पनि चाहिँदो रहेछ होइन। अब भौतिक भवनै नभयो भने हामी स्वर्ग नपुग्ने, प्रभुसँग राज्यमा नपुग्ने त होइन, तर पनि कति कुराहरूको आवश्यकता कुराहरूले गर्दा चाहिँदो रहेछ।
होइन,
अनि मण्डली स्थापना गर्दै गर्दा अहिलेको परिवेशमा मेरो व्यक्तिगत जीवन भोगाइकोमा चाहिँ अब तितो सत्य यो कतिलाई नराम्रो पनि लाग्ला होइन, ए यो हुँदैन भने, तर वास्तवमा हामीले अहिलेको परिवेशमा चाहिँ स्वतन्त्र भएर मण्डली स्थापना गर्छु, भौतिक मण्डली स्थापना गर्छु भने चाहिँ गाह्रै नै हुने रहेछ।
एकदम नै।
किन भन्दा कतै सहयोगको लागि गयो भने कुन चाहिँ सम्प्रदायको होइन, कतिवटा मण्डली छ, कतिवटा विश्वासी छ भनेर त्यो कुराहरू सोध्दो रहेछ कि मैले भोगेको कुराहरू यो चाहिँ।
कुन चाहिँ पुगेको हजुर।
अनि धेरै ठाउँमा म यो मण्डली स्थापना गरेँ भनौँ न, यो भौतिक कुराहरू बनाउने ठाउँमा धेरै ठाउँमा गएँ, धेरै ठाउँमा पुगेँ होइन। बिचमा कतिले सहयोग गर्नुभयो, नसोचेका व्यक्तिहरूले, संस्थाहरूले सहयोग गर्नुभयो, कतिले बोलेर पनि बिचमा आएर धोका दिने कुराहरू पनि गर्नुभयो। यो किनभने प्रभुको साक्षी कुरा हो यो चाहिँ होइन, उहाँहरूले त्यसो पनि गर्नुभयो।
हजुर,
अनि तितो कुरा तितो हुँदो रहेछ। कतिजनासँग चाहिँ पास्टर अगुवा भएर पनि त्यो सवाल जवाफको कुराहरू सत्य कुराहरू पनि गर्नुपर्ने हुँदो रहेछ। अनि त्यो कुराहरू चाहिँ मैले धेरै अनुभव गरेँ। अब छोटो समयमा यो भवन निर्माण गर्दै गर्दाखेरिमा प्रभुले भेडाको रूपमा ब्वाँसाको हुलमा पठाएको छु, अनि ढुकुर जस्तै सोधौ अनि सर्प जस्तै चनाखो हौ भन्ने चाहिँ मैले यो समयमा बुझेँ क्या। मण्डली बनाउँदै गर्दाखेरिमा कोसँग कसरी प्रस्तुत हुँदाखेरि कस्तो हुँदो रहेछ र को कसरी प्रस्तुत हुँदो रहेछ भन्ने कुरा चाहिँ जब आफूलाई पढ्दै जान्छ नि आत्मिकी भौतिक दुवै कुराहरूमा, त्यो बेलामा मान्छे चिनिँदो रहेछ।
पढ्दै जान्छ।
हामी चाहिँ त्यो पनि क्रिस्चियन जयमसी आहा कति राम्रो छ, प्रार्थना गर्छ होइन, सङ्गति गर्छ, भेटिदिन्छ, तर त्यतिले मात्रै नपुग्ने रहेछ। वास्तविक चिन्ने हो भने चाहिँ हामीलाई वास्तविक रूपमा आवश्यक परेको बेलामा, समस्या परेको बेलामा कसले कसरी हेर्छ भने चाहिँ त्यो बेलामा थाहा हुँदो रहेछ। अनि अहिलेको वर्तमान कुराहरूमा धेरै धनी होइन सम्प्रदाय अथवा कुनै कुराहरू सहयोग ल्याउने दिने कुराहरू गर्ने कुराहरूमा गाह्रो नहोला, तर हामी स्वतन्त्र रूपमा कुनै पनि लहरामा नझुन्डेर प्रभुको उपस्थितिमा सेवा गर्छु भन्नेलाई चाहिँ भौतिक कुरा बनाउँदै गर्दा चाहिँ अहिलेको परिस्थितिमा गाह्रै छ।
गाह्रो। अब माग्न जाउँ त कि त मेरो मण्डलीको नाम राख भनेर मण्डलीको नामको ट्याग दिनु खोज्छन् होइन।
हजुर एकदमै एकदमै।
लौ न हजुर म यस्तो गर्नु पऱ्यो, मलाई सहायता गर्नु पऱ्यो भन्यो भने ठिक छ हामी सहायता गर्छौँ, तर मण्डलीको नाम चाहिँ मेरै डिनोमिनेसनको राख्नुपर्छ भन्छ।
हजुर नाम हाम्रै राख्नुपर्छ भन्छ।
यो त अति गाह्रो कुरा हो नि त होइन। त्यो त अहिले एउटा ट्रेन्ड नै बसेछ होइन, एउटा डिनोमिनेसनले त्यही भन्छ।
एकदमै होइन। कसैले एउटा कलमले भनौँ न एउटा सही मात्रै गर्दैन हुने कुरामा पनि त्यस्तरी रोक्दो रहेछ क्या मान्छेहरूले, ए मेरो होइन भनेर, मेरो केही फाइदा हुँदैन, मेरो नाममा सङ्ख्या जोडिँदैन भनेर हिसाबमा उसलाई थाहा छ, हामीलाई पनि थाहा छ, उसले एउटा सही मात्रै गर्यो भने पनि काम हुन्छ भनेर त्यस्तो पनि हुँदो रहेछ।
है यो अनुभवहरू बटुल्नु यति त सत्य कुरा होइन, भोगेको कुरा होइन, यो त वास्तविक कुरा हो नि त।
हजुर एकदमै तितो सत्य होइन, यो कतिलाई नराम्रो पनि लाग्ला। अनि
किनभने मैले पनि यो कुरालाई अनुभव गरेको छु कि ल ए गुरुबाहरू म चाहिँ अब भवन चर्च बनाउनु पऱ्यो भने हामी प्रार्थना गर्छौँ, तपाईँ चिन्ता न सक्यो अब।
एकदमै हजुर सके प्रार्थना गरिरहेछौँ, गर्छौँ होइन, त्यो उहाँहरूले भन्नुहुन्छ, तर भौतिक भवन खडा गर्ने कुरामा एकदमै
तर व्यवहारमा चाहिँ ल भाइ हामी यति लाख यति हजार तपाईँले ल है भाइ बनाउनुहोस् है भनेर सपोर्ट गर्ने मान्छे पो चाहिएको त होइन।
हजुर एकदमै
प्रार्थना त सबैले गर्छन् नि, तर हामीलाई त्यही बेला त सरसामान चाहिएको होइन, बनाउन निर्माण गर्न आर्थिकी चाहिएको हुन्छ नि त
सबैले गर्नुहुन्छ एकदमै, आर्थिकी भौतिकी अनि त्यो सबै कुराहरू चाहिँ त्यो भोग्दै जाँदा थाहा हुँदछ।
है।
अनि हामी यशैयाको पुस्तकमा प्रभुले भन्नुभएको छ, नाकको पुवालमा सास हुने मानिसहरूको विश्वास नगर्नु है, विश्वास हुँदैन भनेर। अनि त्यो चाहिँ क्रिस्चियन भनेर मात्रै नहुँदो रहेछ, पास्टर रेभरेन्ड डाक्टर जेसुकै होस् न, सम्प्रदायको डाइरेक्टर फाउन्डर के के हुन्छ नि अहिलेको नेपालमा त त्यो छ नि त, नामको अगाडि कति कति कतिवटा रेभरेन्ड डाक्टर पास्टर होइन डाइरेक्टर के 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 हुन्छ नि, त्यो सबै भए पनि प्रभुको वास्तविक पहिचान उसमा छैन भने चाहिँ मान्छे हलुकै होला, मान्छेले चिन्ला होला।
डाक्टर
मेरो व्यक्तिगत दृष्टिकोणमा चाहिँ त्यो हुँदो रहेछ।
नामको मात्रै वाह वाह है।
हजुर एकदमै
अलिकति हामीलाई हेर्ने दर्शकलाई कतिले तपाईँले यही खालको काम गर्नुभएको छ तपाईँलाई तितो लाग्ला होइन, तर तपाईँ यो काम गर्नुभएको छैन भने चाहिँ नगर्नुहोस् भन्ने हाम्रो सन्देश हो नि होइन।
हजुर हजुर एकदमै
तपाईँ यदि कसैलाई प्रार्थना गर्नुहुन्छ भने दिएरै प्रार्थना गर्नुहोस्, त्यो चाहिँ असल हुन्छ भन्ने कुराहरू।
हजुर एकदमै हजुर
किनभने अब हामी यो जेनेरेसनमा छौँ नि त, हाम्रो यो युवा पुस्तामा सेवकाई गर्छु, प्रभुको राज्यमा काम गर्छु भन्नेलाई त ल गर्नुहोस् यस्तो मान्छे चाहिन्छ भनेर उत्साह दिनुपर्छ नि हो नि त।
हजुर हजुर एकदमै
तर निराशाको बाटोहरू धेरै आउँछ, तपाईँले भोग्नुभयो।
धेरै छ एकदमै
तर हामी विश्वास गर्छौँ, हामीले नदेखेको, हामीले नसुनेको होइन, कल्पनै नगरेको कुरा पुरा गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ होइन।
हजुर एकदम।
त्यो समय आउँछ, कुर्दै जानुपर्छ भन्ने कुरा
प्रभुको समयमा सबै कुराहरू पुरा हुन्छ, गर्नु पनि हुन्छ उहाँले, किनभने नत्र त उहाँ त झुटो परमेश्वर हुनुहुन्छ नि त, उहाँले गरेको प्रतिज्ञा होइन पुरा भएन भने त।
एकदम नै भयो। अब योजनाहरू चाहिँ के छ तपाईँको?
अब योजनाहरू त थुप्रै छन्।
हजुर,
अब म केही समय अब यसो विश्रामको लागि पनि सेवकाईबाट उ गर्दैछु, तर पनि त्यो गर्दै गर्दा पनि अब मण्डलीहरू बन्दैछ। अनि हामी केही महिनाहरू पछाडि भनौँ सम्पन्न गरेर हामी त्यसलाई उद्घाटन प्रभुमा समर्पण गर्ने योजनाहरूमा छौँ।
अनि विभिन्न कुराहरू छ, योजनाहरू सबै कुराहरू छ, तर परमेश्वरले नै पुरा गर्नुहुन्छ यो कुराहरू। अझै पनि धेरै चुनौती छ मण्डलीको लागि।
एकदम।
सामानहरू लाने ठाउँ चाहिँ बाटो लडेर हामी रोकिरहेको छ, अनि त्यो कुराहरू छ। तर सबै कुराहरूभन्दा माथि हामीले परमेश्वरलाई राख्यौँ भने चाहिँ परमेश्वरले उहाँको समयमा पुरा गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले धैर्यता चाहिँ गर्न सक्नु पर्यो। हामी चाहिँ कतिचोटि अहिले प्रार्थना गरेर अहिले नै खोज्छौँ, अहिले नै खोज्छौँ, तर त्यो कतिचोटि हाम्रो मण्डली निर्माण गर्दै गर्दाखेरि म आफैले पनि यो कुरालाई अनुभव गरेँ। 79 सालमा हामीले सुरु गरेको मण्डली निर्माणको लागि पुरानो भवन भत्काएर अहिले हामी 2082 सालमा हामी 81मा सक्ने भने त्यो पनि सकेनौँ। अहिले 82को वैशाख जेठमा सक्ने भने त्यो पनि अहिले सकेको छैन। अझै अब 82 83तिर पुग्ला जस्तो छ। तर पनि हामीले जुन भवन सोचेको थियो त्योभन्दा पनि असल प्रभुले दिनुभएको छ। अघि मैले भनिहालेँ, हामीले दिन्छ होला भन्नेहरूले मुठी खोलेन होइन, तर के गर्ला यिनीहरूले भन्नेहरूले मुठी खोलेर उहाँहरूले दिनुभयो, दिने ठाउँबाट हरेक कुराबाट उहाँहरूले गर्नुभएको छ। अनि योजनाहरू त्यही नै छ। अब कतिजना भाइ बहिनीहरू चाहिँ बाइबल कलेजमा पढ्दै हुनुहुन्छ, उहाँहरूलाई सेवकाईको लागि उहाँहरू बसुन्जेलसम्म सेवकाईको ठाउँहरू दिने कुराहरू छ, तयार गरिदिने कुराहरू छ।
ठाउँहरू बनायो, ठाउँहरू बनायो,
किनभने अब हामी त धेरै उमेर त गएको छैन, भए पनि उहाँहरू पढेर जाँदै गर्दा उहाँहरूले पाउनुभएको सत्य शिक्षा चाहिँ मण्डलीमा मात्र नभएर मण्डलीहरूमा प्रचार गर्न सकुन्, पुर्याउन सकुन्।
घरमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा होइन, घर घरमा पुग्न सकोस् न।
हजुर, ठाउँ ठाउँमा, घर घरमा। अब कतिको चाहिँ के हुन्छ भने यसले पढेर आयो, यो मभन्दा माथि पुग्छ, त्यही भएर यसलाई ठाउँ दिनु हुँदैन, यो तलै बस्छ, बरु काठमाडौँमै बसेस् होइन, बरु काठमाडौँमै बसेस्।
म ठाउँ दिन्न यसलाई।
कतिजना चाहिँ काठमाडौँ बस्ने कारण यो पनि छ कि काठमाडौँमै बसेर बरु, किन भन्दा त्यो आयो भने त पढेको छ, सत्य कुराहरू सिकाउँछ, मलाई मान्ने त उसलाई पनि मान्न पुग्छ त भन्ने हुन्छ। तर म चाहिँ के भन्छ, मैले पढेर थाहा भएको कारणले गर्दा मभन्दा पछाडि पढ्नेहरू मभन्दा मुनि होइन, अझ मभन्दा माथि पुगौँ सेवकाईकोमा चाहिँ होइन, त्यो कुराहरू। अनि उहाँहरूलाई पनि त्यही भन्छु म, अनि यसरी जानुपर्छ, बढ्नुपर्छ, तपाईँहरू यहीँ बस्नैपर्छ भन्ने छैन, तर यहाँ बसेर सेवकाई गर्दै गर्दा र बाहिर गएर गर्दै गर्दा परमेश्वरको नामलाई प्रचार गर्ने चाहिँ तपाईँहरूको जिम्मेवारी, त्यही कुराहरू भन्छ।
वाह,
अनि उहाँहरूलाई बाटोहरू तयार गर्नु छ, हरेक कुराहरू छ।
एकदम नै। यो सेवकाई गर्दाखेरि च्यालेन्ज, चुनौती, दुःख पनि छ, त्योसँगै मिठास, आनन्द पनि छ।
हजुर, एकदमै।
हजुरले बिर्सनै नसकेको दुःखको क्षण एउटा भनिदिनुहोस् न।
अब दुःख त धेरै छ। यर्मियाको पुस्तकमा होला सायद, त्यहाँ अगमवक्तालाई आफ्नै घरमा आदर हुँदैन भन्ने छ कि। अनि म चाहिँ संसारको व्यक्तिहरूबाट भन्दा नि मण्डलीहरूकै भनौँ न, प्रभुलाई चिन्नेहरूबाटै दुःख पाएको छु कि। यो त भन्नु त नहुने, तर अघि भने तितो सत्य हो यो चाहिँ होइन। अब फलानु मण्डलीले अथवा फलानु व्यक्तिले भन्दा पनि नबिर्सिने क्षणहरू छ कि मसित धेरै कुराहरू। अनि अहिले पनि मनमा त्यो कुराहरू ल्याउँछ, तर त्यो कुरा सम्झिँदै गर्दाखेरिमा तर पनि परमेश्वरले हामीलाई क्षमा दिने अनि क्षमा लिने कुराहरू होइन गर्नुभएको छ। त्यो कारणले गर्दा त्यो कुरालाई बिर्सिन्छु म। अनि धेरै कुराहरू छ, आर्थिक कुराहरूको, भौतिक कुराहरूको होइन, त्यो कुरा धेरै चुनौती छ। अनि मैले विशेष एउटा कुरा चाहिँ के भन्दा मैले नबिर्सिने, अब यही कारण त म भन्दिनँ, नबिर्सिने भनेको चाहिँ बाहिरको मान्छे अथवा नन क्रिस्चियन संसारको मान्छेहरूले भन्दा पनि क्रिस्चियनहरूबाट नै सताइएको व्यक्ति हो म चाहिँ, एकदमै एकदमै।
दुःख पाउनु त्यसले चाहिँ बाहिरकोले त ए बाहिरको हो, यसले प्रभुलाई पाएको छैन भन्न पाइन्थ्यो।
हजुर हजुर, पाइन्थ्यो।
भित्रकै प्रभुलाई चिनेको, प्रभुमा हुर्केको मान्छेले नै त्यसो गर्दा चाहिँ
हजुर, ऊ दुःख लाग्दो रहेछ।
प्रभु किन यस्तो भयो भन्ने सम्म नि चाहिँ हुन्छ पक्कै पनि।
हजुर हजुर, एकदमै।
यो रहँदै गर्दाखेरि हजुरको अब हाम्रो जीवनमा दुःखले मात्रै भरिँदैन, खुसी र सुखको क्षणहरू पनि हुन्छन् नि।
हजुर, एकदम।
सेवकाई यो समयसम्म सेवकाई गर्दा तपाईँको जीवन बिर्सनै नसक्नु भएको त्यो खुसीको पल, त्यो आशिषको, त्यो हुन्छ नि रमाहटको पल चाहिँ कुन चाहिँ हुन्छ?
अब आशिष त मान्छेले सोध्छ होइन, भौतिक कुराहरू, धन सम्पत्ति, गाडी घोडा, घर के के हुन्छ होइन। तर मेरो चाहिँ आशिष म बारम्बार भन्छु अरूलाई पनि, मसित अहिलेसम्म धन सम्पत्ति पनि छैन होइन, मेरो नाममा लौ त भने म गइहालेँ भने पनि मेरै नाममा राख्ने जग्गा पनि छैन मेरो नाममा। तर पनि परमेश्वरले मलाई के चाहिँ दिनुभयो भन्दा एउटा इमान्दारिता। म अहिले बाइबल कलेजमा पढेको कलेजमा पनि मेरो नाम अझै पनि त्यहाँ नाम लिएर सोध्छ कि मलाई फलानु नाम हो तपाईँ भन्छ, अँ भन्छु। अनि हाम्रो यहाँ कलेजमा सरहरूले कुरा गरिरहनुहुन्छ भन्छ। अनि गाउँमा पनि धन सम्पत्ति छैन, तर धेरै प्रचारको कारणले गर्दा उ कारणले गर्दा मान्छेहरूले मलाई चिन्छ कि, तर म उहाँहरूलाई चिन्दिनँ। अनि सम्पत्ति चाहिँ यही रहेछ, भौतिक कुरा त मसित छैन, तर आत्मिकी कुराहरूले चाहिँ, आत्मिकी व्यक्तिहरूले चाहिँ मण्डली परिवारहरूले मलाई चिनेर जय मसीह गर्नुहुन्छ होइन, प्रार्थनाको विषयहरू माग्नुहुन्छ, राख्नुहुन्छ। अनि यसरी तपाईँले बाँडेको वचन आशिषित छ, आशिष भयो भनेर धन्यवाद दिनुहुन्छ। अनि मेरो लागि चाहिँ सम्पत्ति चाहिँ त्यही नै हो, एकदमै ठुलो सम्पत्ति, एकदम एकदम।
वाह, त्यो चाहिँ आशिष आनन्दको कुरा।
परमेश्वरले प्रेरितको पुस्तकमा भन्नुभएको छ एउटा गवाई होइन, यिशैको छोरो दाउदलाई मैले मेरो हृदयअनुसारको मान्छे पाएँ जसले मेरो सबै इच्छा पुरा गर्छ भनेछन्। हो, त्यो नै समय आएपछि म आफै चिनिनु नपर्ने रहेछ कि, मेरो नाम राजकुमार सुनवार, म फलानु ठाउँको भनेर प्रभुले नै माथिबाट सबैको अगाडि चिनाउनु हुँदो रहेछ।
फलानु स्वर है, वाह है,
सम्पत्ति चाहिँ त्यही नै मेरो लागि इनाम, खुसीको कुरा।
कति मजा लाग्दो कुरा छ कि है। मान्छेले के सोच्छन्, वा म त अहिले यो फलाना त्यो फलाना ठाउँमा यस्तो यस्तो गरेँ उस्तो गरेँ भनेर आफूलाई बढी प्रचार प्रसारको यात्रा बनाउँछन् होइन।
हजुर, एकदम, हजुर,
तर तपाईँले आफूले त्यो कुरालाई गर्नु पर्दैन, परमेश्वर आफैले है मान्छेहरूसँग भेटाउने चिनाउने मान्छे आशिष चाहिँ हाम्रो त्यही हो नि।
एकदम, हजुर, हजुर, आशिष त्यही
एउटा मात्रै आत्मा प्रमुख बाँच्नु पनि हामीलाई सबैभन्दा ठुलो आशिष कुरा हो।
एकदमै,
हेर्नु त, छोटो समयमा त्यसरी मण्डली खडा गर्नु, त्यसरी मानिसहरूलाई प्रभु सुसमाचार सुनाएर प्रभुमा डोर्याउनु होइन, यो त बिर्सन नसकिने ठुलो आशिष हो नि त, इनाम हो नि त है।
हजुर, एकदम ठुलो आशिष कुरा।
पक्कै पनि यो मिठो कुराकानी हुँदै गर्दा हामी दर्शकहरू हामी समर्पण यात्रामा छौँ, जसले चाहिँ आफ्नो जीवन पुरै परमेश्वरमा समर्पण गरेको, समर्पित गरेको व्यक्तिहरूको आवाजहरूलाई हामी यसरी टिभीबाट युट्युबबाट हामी तपाईँको बिचमा लिएर आउँदैछौँ। यसरी बाँड्ने क्रम जारी रहेको छ। हामी अहिले पास्टर राजकुमार सुनारज्यूसँग संवाद गरिरहेछौँ। यो हुँदै गर्दाखेरि हजुरले थियोलोजी गर्नुभयो, 4 वर्षको गर्नुभयो, अरू पनि गर्दै हुनुहुन्छ होला। विभिन्न आफ्नै तर्क वितर्कहरू छन् होइन। अब त्यहाँनिर त अहिले अलिकति शिक्षाको कुरालाई हेर्दाखेरि झुटो शिक्षा, साँचो शिक्षा होइन, कोही पानीको चम्चीको बप्तिस्मा, कोही पुरै सुताएर बप्तिस्मा होइन, कोही छर्केर बप्तिस्मा, यसमा पनि हाम्रो लिडर्सहरू चाहिँ पुरै फाइट गरिरहेको हुन्छ कि होइन।
हजुर, एकदम एकदम।
ए त्यो झुटो भनेर एउटाले भन्ने, एउटाले त्यो। हजुरको विचारमा झुटो कि साँचो कि हजुरले चाहिँ कस्तो लाग्छ?
अब यो अघि एउटा उदाहरण अघि यहाँ मैले भने पनि हालेँ, तपाईँसँग कुरा गर्दै आउँदा होइन, मलाई चाहिँ बाइक पठाउले उतापट्टि झार्दैछ म्या ट्रस्ट भनेर, यतापट्टि रहेछ नि त खासमा, यहाँ साइनबोर्ड त बाहिरपट्टि छ नि त।
अगाडि छ
अनि अब नेहेमिया ट्रस्ट भनेर त्यहाँ अगाडि छ, म नेहेमिया ट्रस्ट यही हो, म अहिले भेट्नुपर्ने व्यक्ति यहीँ हुनुहुन्छ भनेर ढोकाइमा बसेर त भएन नि त होइन।
भएन।
यहाँ कति तला माथि हुनुहुन्छ, अफिस कुन चाहिँ कोठामा छ, कुन चाहिँ रुममा छ, कतिजना हुनुहुन्छ, के छ भनेर भेट्नु त म यहीँ आउनु पऱ्यो नि त। अनि त्यस्तै बप्तिस्माको बारेमा पनि अहिले यही भएको छ, कसले के भन्छ, कसले के भन्छ, कसले के, तर खासमा बप्तिस्माले प्रभुको राज्यमा लाने त होइन, होइन नि त, त्यो त एउटा चिन्ह मात्रै हो। राजकुमार सुनुवारले पनि बप्तिस्मा लियो है भनेर चिन्ह त हो नि, मण्डलीको नाम खातामा नाम हुन्छ, त्यसैले मात्रै स्वर्ग राज्य लाने अथवा प्रभुको राज्यमा लाने त होइन, त्यो त आफ्नो विश्वासले लाने। अनि त्यो कारणले गर्दा मेरो व्यक्तिगत विचार, अब अरूको त थाहा छैन, मेरो व्यक्तिगत विचारमा त्रिएक परमेश्वर मान्ने भन्दा बाहेकको अरूले बप्तिस्मा जस्तैसुकैले स्वर्ग भयो भने त्यो झुटा भइहाल्यो। तर त्रिएक परमेश्वर मान्नेको बिचमा पनि त्यसले त उठाएर गर्यो, त्यसले सुताएर गर्यो, त्यसले छर्कियो, त्यसले खन्याइदियो होइन, त्यसले के गर्यो भनेर विवाद गर्नु चाहिँ त्यो कुकुरहरूले एउटा हड्डीमा जुत्छ नि, त्यस्तै नै हो। खासमा त हामी त्योभन्दा माथि हाम्रो जीवन मृत्युको अन्तिम घडीसम्म पनि परमेश्वरलाई दिने कुराहरूमा होइन, परमेश्वरको क्रुसको सत्यता, ख्रीष्टले रगत किन दिनुभयो त्यसको सत्यमा प्रचार गर्नुपर्ने, मण्डलीहरूलाई बलियो बनाउनु पर्ने। खासमा मण्डलीहरूले चाहिँ के गर्दैछ, बप्तिस्माको बारेमा, सम्प्रदायको बारेमा होइन, उसको विश्वासको हुन्छ नि शिक्षा अभ्यास त्यसको बारेमा होइन, विभिन्न कुराहरूमा चाहिँ अल्झी बसेको छ कि।
शिक्षाको बारे
अनि परमेश्वरले चाहिँ हामीलाई एउटा भनौँ न आइसक्रिम भनौँ अथवा त्यो राम्रो खालको हुन्छ नि आइसक्रिमहरू दिन खोजिरहनु भएको छ। हामी मण्डली परिवार अथवा पास्टरहरू चाहिँ 2 रुपियाँको ललिपपमा भिडिरहेछौँ कि, त्यो अहिलेको त्यही नै भएको।
बिडिरहेको छ, त्यही नै भएको।
तर खासमा बप्तिस्मा नलिकन स्वर्ग जाँदैन भन्ने पनि होइन, लिएर मात्रै जाने भन्ने पनि होइन।
बाइबलमा हामी देख्छौँ चोरले स्वीकार गरेपछि आजै तिमी मसँग हुनेछौ भनेको छ होइन, त्यो कुराहरू छ होइन। अब मृत्युको अन्तिम घडीमा भएको मान्छेलाई बप्तिस्मा लिन्छु भन्यो भने लगेर समातेर चोपल्नु त भएन नि त, त्यसलाई त्यही अनुसारले दिनु पऱ्यो नि त, छर्केर हुन्छ होइन, अब के गरेर हुन्छ, चम्चाले हुन्छ, परिस्थिति अनुसार चाहियो।
परिस्थिति अनुसारको
तिग्रे मुग्रे नै छ, उसलाई चम्चाले छर्क्यौँ भन्ने पनि भएन, उता चोपलिन सक्छ नि त होइन। त्यो परिस्थितिलाई पनि हामीले गर्नुपर्छ। र सबैभन्दा ठुलो चाहिँ त्यही हो, परमेश्वरको सत्यता प्रचार गर्ने।
एक पक्कै
हामीले बप्तिस्मा पनि त्यसमा आउँछ, तर हामी अब ईश्वरशास्त्र पढेको कुराहरूले गर्दा चाहिँ यही नै हो, कति ठाउँमा अहिले नबुझेर पनि विवाद भएको छ यो कुराहरू चाहिँ। तर हामी बुझ्नेले के हो भने ख्रिस्टको सत्यता, बाइबलको सत्यताले चाहिँ प्रचार गर्ने हो, ताकि हाम्रो अभ्यासले ख्रिस्टको सत्यता र मुक्तिको कुराहरू चाहिँ तल नपरोस्। सबैभन्दा माथि चाहिँ बाइबल धर्मशास्त्र प्रभुको वचन हुनुपर्छ।
पक्कै पनि एकदम कति मिठो विचार, कति मिठो भनाइहरू राखिदिनु भयो।
हजुर,
हामी कार्यक्रमको अन्त अन्तमा छौँ।
एकदमै।
समयले गर्दाखेरि हामी अहिले अन्त अन्तमा छौँ। हामीलाई हेरिरहनुभएका हाम्रो दर्शकहरूलाई अन्तमा भनौँ भनौँ लागेको यो कुरा चाहिँ म छुट्याउँदिनँ भन्ने केही कुराहरू छ भने हजुरले राख्न सक्नुहुन्छ।
अब यहाँहरूले यसरी मौका दिनुभयो, सबैभन्दा ठुलो कुरो त यहाँलाई धन्यवाद छ, अनि यहाँहरूको समूहलाई धन्यवाद, यसरी बोलाएर यो दुई चार शब्द प्रभुको बारेमा राख्ने अवसर दिनुभयो। भन्ने कुरा थुप्रै छन्, तर साधारण रूपमा अथवा सत्य रूपमा भन्नुपर्दा हामी मण्डलीहरूको अहिले नेपालको परिस्थिति हेर्ने हो भने चाहिँ धेरै बिरालो भयो भने मुसा मार्दैन।
मुसा मार्दैन,
नेपालको परिस्थिति अहिले त्यही नै छ। सम्प्रदाय छ होइन, बाइबल कलेज छ, तालिम स्कुल छ, पास्टरहरू छन्, सङ्घ संस्थाहरू छन्, हजारौँ रेडीबाट अथवा ऊबाट सुसमाचार प्रचार हुन्छ।
सङ्घ संस्था छ
तर पनि अहिले मण्डली भनौँ न, मण्डली अथवा क्रिस्चियन अथवा विश्वासी भनेपछि धेरैको बिचमा के छ, नकारात्मक धारणा छ।
एकदमै
पहिला पहिला के थियो, क्रिस्चियनले जाँड खाँदैन, कुइती खेल्दैन होइन, व्यभिचार गर्दैन अथवा दुईवटा बुढीहरू बिहे गर्दैन अथवा कुनै पनि झुटको कुराहरू गर्दैन, असल सत्य हो भन्ने थियो पहिला।
त्यो
तर अहिले चाहिँ के गर्छ, क्रिस्चियन भनेपछि डलरे होइन, यो चाहिँ डलर ल्याउँछ, विदेशबाट खान्छ, मान्छेको टाउको बेचेर खान्छ, यो यिनीहरू यस्तो, यिनीहरू यस्तो पतितको कुराहरूमा अहिले गरिन्छ। यो कतिले नस्वीकार्ने कुरा, यो सत्य हो अनि यो भएको पनि छ।
एकदमै
अनि हामी अब भनौँ अहिलेको पुस्ता भनौँ न, यो वर्तमान पुस्ताले हामीले हाम्रो जिम्मेवारी के हो भन्दा यहाँबाट म के भन्न चाहन्छु भने हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो एउटा ओझेल परेको छ शिक्षा। गाउँघरको मण्डलीहरूमा होइन, गाई भैँसी निको भएको कारणले आफू बिरामी निको भएको कारणले आउँछ, त्यो माध्यम मात्रै हो। तर परमेश्वरले त गाई भैँसीलाई प्रभुमा लानुहुन्न होइन, रोग बिमार निको भएर मात्रै प्रभुको राज्यमा जाने होइन। तर त्यहाँ त परमेश्वरले त उसलाई त अनन्तको राज्य दिनुभएको छ।
छ
अनि त्यो प्रचार गरेको छैन मान्छेहरूले।
हजुर
अनि मृत्युको बारेमा प्रचार गर्दैन, हामी मर्नुपर्छ, मृत्यु पारी जीवन छ भनेर पनि प्रचार गर्दैन। अर्को न्याय र दण्ड पनि छ है भनेर प्रचार गर्दैन, किन भन्दा त्यो प्रचार गऱ्यो भने न मेरोमा आउँदैन कि घट्छ नि त भोलि अर्को हप्ता त होइन।
आउँदैन कि
तर म चाहिँ के भन्छु भन्दा सत्य कुरा प्रचार गर्ने हो। पावलले त्यही भन्नुभएको छ, हामीलाई दिएको कुरा जे छ बढाइ चढाइ होइन, सत्य जे छ, चाहे मान्छे रिसाओस्, चाहे घटोस्, चाहे बढोस्, चाहे त्यहाँ नहोस् होइन होस्, हामीले त्यो कुरा चाहिँ प्रचार गर्ने।
भन्नुहोस्
त्यो प्रचार गर्ने कुरा चाहिँ के हो त भन्दा परमेश्वरले हामीलाई प्रेम पनि गर्नुहुन्छ, त्यसको साथसाथै हामीलाई कतिचोटि सङ्घर्षमा पनि लानुहुन्छ, हामीलाई बलियो बनाउनु।
एकदमै
अनि पछाडि न्याय पनि छ। हामीले विश्वास गर्नु मात्रै सबैभन्दा ठुलो कुरो होइन, तर विश्वासको खातिर हामीले दुःख भोग्नुपर्छ भने त वचनमा हामी पाउँछौँ। अनि त्यो कारणले गर्दा तपाईँ हामी दुःख भोग्दै गर्दा निराश हुने पनि होइन, तपाईँ हामी खाँचोमा पर्दा निराश हुने पनि होइन, तर तपाईँ हामीले खाँचोमा पर्दा दुःखमा पर्दा झन् बढी परमेश्वरलाई चाहिँ प्रचार गर्न सक्नु पर्यो, देखाउन सक्नु पर्यो। किनभने परमेश्वरले त हामीलाई नै के भन्नुभएको छ, उत्तराधिकारी, राजकीय पुजारीगिरी, चुनिएको जाति, जिउँदो पत्थर, यो सबै उपमा पाएपछि त हामीले त्यो प्रभुले दिनुभएको काम त गर्नु पऱ्यो नि त।
पुजारी जाति गर्नु नि त
हामी एउटा झोला बोक्यो, शनिबार जयमसी गऱ्यो, फर्क्यो, होइन नि।
होइन,
हामीले त हप्ताको 7 दिन परमेश्वरको सेवाको कुराहरू, काममा छौँ भने काममा, पढाइमा छौँ भने पढाइमा, कृषिमा छौँ भने कृषिमा होइन, विदेशमा छौँ भने विदेशमा, जहाँ हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, मण्डली आएर मात्रै सुसमाचार प्रचार हुने पनि होइन, मण्डली आएर मात्रै प्रभुको सेवा हुने पनि होइन, तर त्योभन्दा बढी चाहिँ हामीले बाहिर गर्ने कुराहरू छ। अनि त्यसमा चाहिँ हामीले जोड दिनुपर्छ। अहिलेको परिवेशमा मण्डली वृद्धिको सायद रोकिएको पनि त्यही भएर होला।
एकदमै
भन्नु त धेरैले भन्छ मण्डली वृद्धि भएको छ नेपालमा, तर छैन, खासमा छँदै छैन। किनभने म कति मण्डलीमा घुमेको छु, जहाँ म त्यो बेलामा देख्थेँ त्यो व्यक्तिहरू अथवा त्यो मान्छेहरू छैन त्यो मण्डलीमा, उनीहरू घटेको छ। किन भन्दा मण्डलीहरू चाहिँ भौतिकतावादमा केन्द्रित भयो अहिले, आत्मिक विकासमा उसले जोडै दिँदैन होइन।
समय दिएन,
हाम्रो यतिजना मान्छे छ, काम गर्छ, वर्कर छ भन्छ उसले होइन, तलब बाँड्छ, तर कति काम भयो भने उसले गर्दैन कि, तलब बाँडे सिद्धो, त्यो मात्रै भएको छ। अनि त्यस कारणले गर्दा हामीसँग काम गर्ने मान्छे होस् नहोस्, हामी जुन अवस्थामा छौँ त्यो सबै कुरा चाहिँ हामीले जिम्मेवार, हामीले लेखा चाहिँ जस्तो म यो अफिसमा काम गरेँ भने हजुर हाकिम हुनुभयो भने हाकिमलाई मात्रै लेखा दिनुपर्छ नि, तर हाम्रो बाइबलीय जिम्मेवारीको काम चाहिँ परमेश्वरलाई लेखा दिनुपर्छ।
एकदम
त्यसले त्यो अनुसारले हामी अगाडि बढ्नुपर्छ। अनि म यही भन्न चाहन्छु, हाम्रो लेखा लिने परमेश्वर हुनुहुन्छ, हामीले लेखा दिने परमेश्वरलाई हो। हाम्रो सबै जति पनि कामहरू छ नि, हामीले मण्डलीमा अथवा संस्थामा अथवा कुनै पनि ठाउँमा बुझाउने होइन, हामीले माथि बुझाउने। त्यसकारण माथिको प्रभुसँग हामी जवाफदेही हुनुपर्छ।
राम्रो सम्बन्ध बनाउनु पर्यो त्यसको लागि होइन।
हजुर, एकदमै।
पक्कै पनि यो मिठो संवाद कुराकानी हुँदाहुँदै पनि समयले हामीलाई साथ दिएको छैन। यो महत्त्वपूर्ण समय, यो भेटघाटको लागि, यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अहिले हामी छुट्टिन्छौँ।